प्रत्येक पसल पसलमा सानो सानो चाहिँ तपाईँको उसमा चाहिँ थुप्रिएको छन् सिलिन्डरहरू होइन, यो विषयमा चाहिँ तपाईँहरूले अनुगमन चाहिँ गर्नुभएको छ कि छैन?
अनि अर्को कुरा चाहिँ अनि हिजो चाहिँ हामीले त्यो विषयमा हामीले गुनासो आएको पछि हामी चाहिँ बजारमा गयौँ। बजारमा जाँदाखेरि चाहिँ यो रिटेलरहरूमा होइन 14-15वटा 14-15 सिलिन्डर चाहिँ देखियो र उहाँहरूलाई हामीले चाहिँ के गरेका छौँ भने
हजुर।
30,000 सिलिन्डर प्रति महिना हो, 30,000 सिलिन्डर प्रति महिना हो। त्यो अवस्थामा जेठसम्म कुनै पनि उपभोक्ताहरूले ग्यास नपाएको अवस्था थिएन। हामी हाफ सिलिन्डरमा थियौँ त्यो बेलामा।
पहिला चाहिँ उहाँलाई सुध्रिन मौका दिउँ भनेर तुरुन्तै कारवाहीमा नजाउँ भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले यदि अनुमति छैन भने होइन, यदि तपाईँहरूले चाहिँ ग्यास सिलिन्डर चाहिँ बेच्ने अनुमति छ भने ठिक छ होइन, अनुमति पत्र देखाउनुहोस् भने उहाँहरूले चाहिँ अनुमति पत्र देखाउन सक्नु भएन।
म चाहिँ 2 बजीदेखि, रातिको 2 बजीदेखि।
राति 2 बजीदेखि यहीँ हुनुहुन्छ, अब पाउँदै हुन्छ केही समयमा त मङ्गलगढसम्म नै।
हजुर हजुर।
दर्शकवृन्द नमस्कार, भित्री कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाए। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा ग्यासको निकै अभाव भएको छ। अभाव भएको हो अथवा बनाइएको हो तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ। जबकि घन्टौँसम्म चाहिँ रातिको 12 बजेदेखि लाइनमा लागेका उपभोक्ताहरू लाइनमै छन्, तर बिचौलियाहरूको दबदबा पनि कम भएको छैन। सम्बन्धित निकायको पनि ध्यान जाओस् भनेर मैले यहीँदेखि अनुरोध गर्दछु। र जसरी चाहिँ तपाईँको नर्मल एउटा सर्वसाधारणले एउटा ग्यास चाहिँ पाउने अवस्था छैन, यो अवस्थाको सिर्जना किन भएको छ अथवा बनाइएको हो भन्ने विषयमा पनि हामी आज कुरा गर्नेछौँ। यो भेरी ग्यासको जुन लाइन तपाईँलाई हामीले दृश्यमा देखाइरहेको छौँ, यो ठाउँमा यो करिब करिब महिनौदेखि यस्तै भइरहेको छ। दैनिक जसो दुईवटा गाडी यहाँ आउँछ। आज पनि यो 1800 कति 1820 हो कि 1802 भएको यो चाहिँ सङ्ख्या भएको सिलिन्डर सङ्ख्या छ। यसै गरी दुईवटा तिनवटा गाडी दैनिक आउँछ, तर पनि यो लाइन चाहिँ घन्टौँसम्म प्रत्येक दिन चाहिँ तपाईँ यस्तो लाइन हुनुको कारण के हो, कति आउँछ, कति खपत हुन्छ र यसलाई चाहिँ अब कालोबजारी नियमन कसरी भइरहेको छ भनेर हामी जिल्ला प्रशासन कार्यालयको सहायक सिडिओ साहबसँग कुरा गर्दैछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो दैनिक जसो सुर्खेतमा यो त एउटा भेरी ग्यासको मात्रै भयो होइन, सुर्खेतमा विभिन्न चाहिँ तपाईँको डिलरहरूमा यसरी लाइन आइरहेको छ। यो चाहिँ पहिला थिएन होइन, दैनिक दुईवटा गाडी आउँछ। यो सङ्ख्याले प्रत्येक व्यक्ति एउटा दुईवटा गर्दाखेरि पनि अझ डबल भइरहेको छ। यो विषयमा चाहिँ यहाँहरूले के बुझ्नु भएको छ?
धन्यवाद यहाँलाई। हामी चाहिँ यो ग्यासको चाहिँ अभाव भयो भन्ने सन्दर्भमा हामी कहाँ गुनासो आयो, त्यस कारणले हिजोदेखि नै हामी बजार अनुगमनमा चाहिँ निक्ल्यौँ। बजार अनुगमन क्रममा चाहिँ अब चाहिँ हामीले बजारमा हेर्दाखेरि चाहिँ अधिकांश चाहिँ सिलिन्डर चाहिँ बढी जस्तो कम्पनीको चाहिँ भेरी ग्यासको होइन, भेरी ग्यास बाहेक अरू चाहिँ रेडियन, मनोकामना होइन, अनि सैपाल होइन, के के छ त्यो सबै कम्पनीहरू रहेको।
हजुर।
त्यो कम्पनीहरूले चाहिँ पनि आज चाहिँ धेरै जसोले 3400 कति भन्नुभयो हजुरले,
3244
3244 चाहिँ सबै गरेर चाहिँ सुर्खेतमा आज चाहिँ 3244 सिलिन्डर चाहिँ झरेको अवस्था छ होइन, र 3244 जनाले आज चाहिँ पाउनुहुन्छ। र हामी बिहानैदेखि चाहिँ यो 7 बजीदेखि यहाँ यो कुन हो यो नन्दनी ट्रेडर्समा अनि सैपालको यो चाहिँ सगरमाथा सप्लायर होइन,
नन्दनी ट्रेडर्स भेरी ग्यास।
हजुर।
यिनीहरूमा गएर हामीले चाहिँ लाइन म्यानेजमेन्ट गऱ्यौँ। लाइन म्यानेजमेन्ट गर्दाखेरि प्रत्येक व्यक्ति एउटा होइन, एक व्यक्ति एउटा सिलिन्डर र चाहिँ घरबाट कसैको चाहिँ दुईवटा तिनवटा आएको छन्, हामीले लाइनबाट तिनीहरूलाई हामीले घटाएको छ होइन, र बिल चाहिँ अनिवार्य गरेका छौँ आज।
र आज यो तपाईँहरू आज सिस्टम बनाउनु हो, प्रत्येक पसल पसलमा सानो सानो चाहिँ तपाईँको उसमा चाहिँ थुप्रिएको छन् सिलिन्डरहरू होइन, यो विषयमा चाहिँ तपाईँहरूले अनुगमन चाहिँ गर्नुभएको छ कि छैन?
अनि अर्को कुरा चाहिँ अनि हिजो चाहिँ हामीले त्यो विषयमा हामीले गुनासो आएको पछि हामी चाहिँ बजारमा गयौँ। बजारमा जाँदाखेरि चाहिँ यो रिटेलरहरूमा होइन 14-15वटा 14-15 सिलिन्डर चाहिँ देखियो र उहाँहरूलाई हामीले चाहिँ के गरेका छौँ भने पहिला चाहिँ उहाँलाई सुध्रिन मौका दिउँ भनेर तुरुन्तै कारवाहीमा नजाउँ भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले यदि अनुमति छैन भने होइन, यदि तपाईँहरूले चाहिँ ग्यास सिलिन्डर चाहिँ बेच्ने अनुमति छ भने ठिक छ होइन, अनुमति पत्र देखाउनुहोस् भने उहाँहरूले चाहिँ अनुमति पत्र देखाउन सक्नु भएन।
हजुर।
अनि त्यसपछि तपाईँहरूले यो अनुमति हुँदैन, तपाईँले डिलरबाट आफूले सब डिलर लिएर पनि तपाईँले चाहिँ व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। तपाईँलाई व्यापार व्यवसायबाट वञ्चित गर्ने कुरो होइन, तर चाहिँ कानुनको परिधिभित्र र दर्ता प्रक्रियामा गएर तपाईँहरूले अनुमति लिएर गर्नुहोस् भनेको छ। उहाँहरूले चाहिँ हामी भोलिका दिनबाट हामी यस्तो गर्दैनौँ भनेर भनिसक्नु भएको छ।
अब आजदेखि नियमन चाहिँ कसरी हुन्छ? यो त भइरहेको छ अहिले पनि चाहिँ हिजो भन्नुभयो एउटा दुईवटा पसलमा गएर आइहाल्नुभयो, अरू ठाउँमा पनि यस्तो भइरहेको छ।
होइन, धेरै ठाउँमा गयौँ हामी, धेरै ठाउँमा गयौँ होइन, धेरै।
यो शास्ति चाहिँ कहिलेसम्म भोग्नुपर्छ जनताले?
यो त के भयो भने हामी चाहिँ यो ग्यास चाहिँ हामी कहाँ उत्पादन हुने विषय होइन होइन, विदेशबाट चाहिँ आउने विषय हो, हामी कहाँ उत्पादन नहुने भएको हुनाले चाहिँ विदेशमा।
रेसियो घटेको छैन सर, आउने रेसियो त घटेकै छैन यहाँ।
अब एउटा कुरा के भयो भने कर्णाली प्रदेशको सुर्खेत जिल्लामा के भयो भन्दाखेरि चाहिँ सुर्खेत जिल्ला मात्रै भयो यो समस्या हुन्थेन हेर्नुहोस् होइन।
हजुर
सुर्खेत जिल्लामा 10 जिल्ला 9 अरू 9 जिल्लाका सिलिन्डरहरू पनि यहाँ थपिएको कारणले गर्दा कर्णालीका चाहिँ सिलिन्डरहरू पनि यहाँ थपिएको कारणले गर्दाखेरि यो चाप देखिएको हामीले बुझेका छौँ होइन। हाम्रो आयल निगमको हिसाब हामी सबै गरेर मिडिया होइन सबै र प्रतिनिधिहरू अरू चाहिँ प्रतिनिधिहरू पनि हामीले हिजो गर्दाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ सिलिन्डर होल्ड भएको अवस्था छ।
हजुर
यहाँको डिमान्ड के छ भन्दाखेरि चाहिँ मैले अनुमान गर्दा चाहिँ 2500 दैनिक 2500को चाहिँ यदि चाहिँ ग्यास चाहिँ आयो भने त्यसलाई चाहिँ सजिलैसँग यसलाई चाहिँ डिमान्ड चाहिँ एड्रेस हुने देखेँ होइन। तर चाहिँ कम्पनीले पनि के भयो भन्दाखेरि दैनिक चाहिँ 1100 1200 चाहिँ यो भेरी ग्यासको अरू अर्को 300 350 400 500 500को त्यस्तो गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो क्षेत्रमा चाहिँ पहिला आफूले नभइकन यताउता पठाउँदो रहन्छ होइन।
हजुर
त्यसो भए भेरी ग्यास त हाम्रो चाहिँ नजिकको भयो भने उसले चाहिँ यसका ग्राहकहरू बढी भएको कारणले गर्दा उसले चाहिँ यहाँ दैनिक 1100 1200को जुनमा आज कति आयो यहाँ
2600 करिब
यहाँ त अहिले
1800 आयो,
1800 यो गाडी भयो, एउटा दुइटा गाडी।
1796 सिलिन्डर आयो सर भेरीको।
1796 भेरीको आयो होइन। 1700सम्म 552 कति चाहिँ यहाँ यो नन्दिनी ट्रेडर्सबाट र अरू चाहिँ सब डिलरबाट।
हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश प्रमुख नेपाल आयल निगमका कर्णाली प्रदेश प्रमुख दीपक प्रसाद घिमिरे हुनुहुन्छ। उहाँसँग हामी केही कुरा बुझ्नुपर्छ। सर स्वागत छ, नमस्कार।
धन्यवाद सर, नमस्कार।
कर्णाली प्रदेशमा कति हो सर आउने ग्यास
अब यस्तो छ, कर्णाली प्रदेशमा सुर्खेतमा सरदरको हिसाब अब अहिले त अभाव छ होइन।
सुर्खेतमा? हजुर।
अब यो उपभोक्ताहरू लाइनमा हुनुहुन्छ, बिहान 2 बजे 3 बजेदेखि लाइनमा हुनुहुन्छ। अब यो अवस्थामा सरदर हाम्रो आउने भनेको हामीसँग कतिवटा कम्पनी बिक्री हुन्छ सुर्खेतमा भनेदेखि एउटा सैपाल, एउटा नेपाल ग्यास कर्णाली, एउटा भेरी, एउटा रेडिएन्ट, एउटा राप्ती, अनि टोटल हामीसँग भएको भनेको 6वटा कम्पनी हो मनोकामना। 6वटा कम्पनीको ग्यासहरूमा सरदर नर्मल अवस्थाको कुरा गरिरहेको छु म। असाढदेखि अलिकति अभाव देखिन सुरु भएको हो। त्योभन्दा अघिल्लो अवस्थासम्म हाम्रो सरदर सुर्खेतको बिक्री भनेको 30,000 सिलिन्डर प्रति महिना हो, 30,000 सिलिन्डर प्रति महिना हो। त्यो अवस्थामा जेठसम्म कुनै पनि उपभोक्ताहरूले ग्यास नपाएको अवस्था थिएन। हामी हाफ सिलिन्डरमा थियौँ त्यो बेलामा। अब के भयो त भने हामी आजभन्दा 10-15 दिन अगाडिदेखि हामी फुल सिलिन्डरमा गयौँ। हाफ सिलिन्डर जो जसले खरिद गरेर राखिराख्नु भएको थियो घरमा, हाफ सिलिन्डरको फ्रिक्वेन्सी कति हो त भन्दाखेरि एउटा साधारणतया 5वटा 4जना परिवारको मान्छेलाई 10 दिन हो। अब 10 दिनपछि त ग्यास सकियो, ग्यास सकियो। अब एउटा परिवारको सङ्ख्यामा कम्तीमा पनि न्यूनतम 2 वा 3 सिलिन्डर हरेक घरमा छ, हेर्नुहोस् मोटामोटी घरमा छ है। अब कोसँग छैन त भने विद्यार्थीसँग, मजदुर गरेर खाने मजदुर वर्गहरूसँग, उहाँहरूसँग चाहिँ अतिरिक्त सिलिन्डर छैन। अब कि समस्या मुख्य रूपमा समस्या कहाँ छ त भनेपछि एउटा पारिवारिक सङ्ख्याको हिसाबले गर्दाखेरि पहिला हाफ सिलिन्डरको कारणले गर्दाखेरि अहिले हामी फुलमा जाँदाखेरि त्यो सिलिन्डर खाली छ। एउटा मजदुर विद्यार्थीहरू जो अतिरिक्त सिलिन्डरहरू राख्न सक्नु हुँदैन, एउटा सिलिन्डरले काम चलाउनु भएको हुन्छ, ग्यास सकिँदाको दिनमा चाहिँ तुरुन्त साट्न पाउने उहाँहरूको अपेक्षा हुन्छ, त्यो पुरा भएको छैन है।
र अहिले चाहिँ रेसियोमा जस्तै 30,000 भन्नुभयो होइन, अहिले कति आइरहेको छ रेसियो
अब मैले भन्छु, अब अहिलेको रेसियो हेर्नुहुन्छ भने यो आज 8 गतेसम्म भेरीको सिलिन्डर 10,000 आएको छ महिना, होइन 8 गतेसम्म, होइन 8 गतेसम्म भनेको कति भयो 8 दिनको भनेपछि 12 8 96, 1200को हाराहारीमा भेरीको सिलिन्डर आएको छ।
महिनामा, दिनमा, दैनिक? ए 8 गतेसम्म यो महिनाको।
अब मुख्य रूपमा अहिले एकदमै प्रभाव देखिएको भनेको भेरीको नै बढी नै मात्रामा चाहिँ प्रभाव देखिएको छ। यत्रो उपभोक्ताहरू लाइनमा हुनुहुन्छ र हामीले हिजोदेखि के गरेको छ भने जिल्ला प्रशासन कार्यालयको अगुवाईमा हामीले अनुगमन चाहिँ प्रभावकारी गरेको छ र कृत्रिम अभाव गरेर यहाँबाट ग्यास खरिद गरेर लिएर जाने र गाउँ टोलमा चाहिँ लगेर पसल मार्फत चाहिँ 2400 2500 रुपियाँसम्म चाहिँ उपभोक्तालाई लिने हिजो हामीले भेटायौँ पनि र उहाँ उपभोक्ताको त्यो पैसा फिर्ता पनि भइसकेको छ। र अब के छ त भने समस्या भनेको कहाँनिर भइदियो अहिले मुख्य समस्या भनेको भने ग्यास चाहिँ माग बढी भयो, आपूर्ति कम छ। हेर्नुहोस्, होइन कारबाही त जिल्ला प्रशासनले हिजो अनुगमन गरेर जिल्ला प्रशासनको अगुवाईमा प्रहरी प्रशासन, नेपाल आयल निगम सबै हामी गएर उहाँहरूलाई चाहिँ अतिरिक्त जति मूल्य लिनुभएको थियो उहाँहरूलाई रिफन्ड गर्नलाई सहायक प्रमुख जिल्ला अधिकारीज्यूले भनिसक्नु भएको छ र उहाँलाई रिफन्ड गरिसके पछाडि आज जिल्ला
तिनीहरूलाई कारवाही के हुन्छ त? त्यही त बजारमा हल्ला छ नि, व्यापारीले ग्यास लुकाउनु भएको छ भन्ने हल्ला।
अब यस्तो छ, हामीले अनुगमन गर्ने क्रममा कुनै पनि स्थानमा चाहिँ त्यसरी अनाधिकृत सञ्चित गरेर राखेको ग्यासको कुनै पनि परिमाणमा हामीले फेला पार्न सकेनौँ। 1800 सिलिन्डर मगाएको छौँ हामीले र 1800 सिलिन्डर पनि एकै ठाउँमा एकै स्थानमा एकीकृत गरेर नबेचेर विभिन्न स्थानहरूमा डिलर र सब डिलर मार्फत चाहिँ हामीले बिक्री वितरण गर्ने र आएको परिमाण चाहिँ विभिन्न सञ्चारका माध्यम मार्फत आएको परिमाण चाहिँ अघिल्लो दिन नै सार्वजनिक गर्ने, फलानु स्थानमा यति परिमाणमा ग्यास जाँदैछ, आफूलाई पाएक पर्ने स्थानमा उपभोक्ताहरूले त्यहाँ गएर खरिद गर्ने भन्ने व्यवस्था मिलाएको छौँ। र अहिले पनि म तपाईँहरूको मिडिया मार्फत आम उपभोक्ताहरूलाई के अनुरोध गर्छु भने एउटा काम चाहिँ बन्द गरिदिनुपर्छ। एउटा के काम बन्द गरिदिनुपर्छ भने पसलबाट अथवा घरबेटी हुनुहुन्छ अथवा विद्यार्थी साथीभाइ हुनुहुन्छ, सबैजनाहरूले एकीकृत सिलिन्डर चाहिँ धेरै एकीकृत गरेर लिएर आएर मान्छेलाई चाहिँ फरक फरक मान्छेलाई चाहिँ लाइनमा लगाएर ग्यास चाहिँ डिपोमा गइसके पछाडि त्यहाँबाट एकीकृत गरेर टेम्पोमा लगेर चाहिँ अनि फेरि अनाधिकृत रूपमा बेच्ने काम चाहिँ नगरिदिनुहोस्। जो वास्तविक उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले अहिले दुःख कष्ट पाइराख्नु भएको छ। यो केही दिनमा हामीले चाहिँ समाधान गर्छौँ। यो ग्यासको आयातको परिमाणलाई हामीले वृद्धि गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, जुनसुकै व्यवसाय व्यापार सबैले गर्नु पाउनुपर्छ, खुलेर गर्नु पाउनुपर्छ। हाम्रो कसैप्रति विरोध भने होइन, तर नर्मल आम नागरिकको पनि उत्तिकै बाँच्ने अधिकार छ, उसले पनि खाना पकाएर खाना पाउने अधिकार छ। नर्मल विद्यार्थी एउटा चाहिँ मजदुर वर्गहरूलाई विशेष गरी समस्या परेको छ र कसैको पहुँच पावर भएकोले भित्रबाट पनि लिने र एउटा चाहिँ तपाईँको भनौँ न व्यापार व्यवसाय पैसा भएकोहरूले दुईवटा तिनवटा किनेर पनि राख्ने अवस्था भएको हुनाले मजदुर वर्ग, नर्मल वर्ग र सामान्य चाहिँ तपाईँको नागरिकलाई निकै अभाव भएको छ। यसको सिर्जना बनाइएको छ, जबरजस्ती बनाइएको छ भन्ने हामीलाई लाग्दछ। जसरी तपाईँलाई हामीले अहिले हाम्रो जिल्ला प्रशासन कार्यालयसँग र नेपाल आयल निगमसँग पनि कुरा बुझ्दाखेरि उहाँहरूको भनाइअनुसार पनि त्यस्तै लाग्यो र आम उपभोक्ताले पनि निकै गुनासो गर्नुभएको छ, हामीले नर्मली रूपमा सहज रूपमा पाउने अवस्था छैन भन्नुभएको छ। यसको चाँडोभन्दा चाँडो सम्बन्धित निकायको ध्यान गरेर नियमन गरियोस् र आम नागरिकलाई बाँच्ने अधिकारको सुनिश्चित गरियोस् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता तेज रोकाए बिदा हुन्छु। नमस्कार, जय कर्णाली।